अब हामी निष्कर्षको नजिकमा पुगेका छौँ र त्यो निष्कर्षका निमित्त छलफल भइराखेको छ र भोलि फेरि 8 बजे बैठक जारी छ।
मन्त्रीज्यू, भोलिको बैठकलाई निर्णायक भन्न मिल्छ?
अब यो शब्द म धेरै भनिरहन्न।
हजुर।
निर्णायक भएपछि तपाईँहरू मार्फत देशलाई अवगत गराउँछु।
र यो जस्तै यो नेकपा समाजवादीको एकजना नेताले चाहिँ 100 भन्दा बढी सिटमा चाहिँ लगभग छिनोफानो भइसक्यो भनेर भन्नुभएको छ, के यो साँचो हो?
मन्त्रीज्यू,
झलनाथ खनालले अहिले भन्नुभएको छ।
करिब करिब 165 सिटमा 80% जस्तो चाहिँ एउटा सहमतिको हामी नजिकमा पुगेका छौँ र त्यो चाँडै नै सहमति गरेर यहाँहरू मार्फत हामी सार्वजनिक गर्छौँ।
नागरिकता विधेयक प्रमाणीकरण गर्ने विषयमा पनि आज छलफल भयो होला, किनभने आज अन्तिम दिन राष्ट्रपतिज्यूबाट नागरिकता विधेयक प्रमाणीकरण गर्ने सन्दर्भमा चाहिँ आजको बैठकमा के छलफल भयो र पाँच दलको अबको मनस्थिति के छ?
यसैमा यो आज राष्ट्रपतिज्यूले चाहिँ प्रमाणीकरण नगरेको अवस्थामा नागरिकता विधेयकको अवस्था के हुन्छ?
अब राष्ट्रपतिजीले संविधान त प्रमाणीकरण गर्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ कि आज अन्तिम दिन हो, अब आज पनि टाइम छ उता।
यसको अवस्था के हुन्छ त प्रमाणीकरण नभएको अवस्थामा?
तपाईँको नगरेको खण्डमा इनकेस।
मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, संविधान त राष्ट्रपतिजीले प्रमाणीकरण गर्नुपर्छ र गर्नुहुनेछ भन्ने विश्वास मेरो।